सुकेको छैन, यो सुकेको छैन, यो र यो हातको
सुक्यो नि। दर्शकवृन्द, धेरै समयदेखि एकदमै भाइरल भएका एकजना मगर बुवा सुर्खेत लेकबेसी एक लेखवर्षका हुनुहुन्छ। उहाँको घरमा चाहिँ म आज फेरि जाँदैछु। के गर्नुभएको छ, सन्चो बिसन्चो के छ, कस्तो छ हेर्दैछु। हेर्नुहोस् त, देख्नुहोस्, देख्न सक्नुहुन्छ तपाईँहरूले। एक्लै बसिरहनु भएको रहेछ बुवा, भइराखेर बस्नु भएको रहेछ। नमस्कार बुवा, सन्चै आराम? ओहो, के गर्नु भएको त एक्लै?
बसिरहेको छु।
र खाना नास्ता भयो कि नै?
नास्ता भयो, भात यति खाइयो।
ए ए र गर्मी धेरै छ नि आजकल, गर्मी बढ्यो। अहिले अस्ति नै पानी परेदेखि झन् गर्मी बढ्यो, गाह्रो छ यो गर्मीमा नि।
अब जेठको महिना आज 1 गते भयो,
ए हो,
जेठ लाग्यो आज 1 गते।
तपाईँले थाहा पाइहाल्नु भयो नि? के गरेर थाहा पाउनुभयो?
मलाई सबै थाहा छ,
पात्रो हेर्नुहुन्छ?
अब मसँग पाटो छ,
ए हो र। हेर्नुहोस् दर्शकबिन, उहाँ चाहिँ पात्रो हेर्नुहुन्छ, दिन समय सबै हेर्नुहुन्छ, अछिता हेर्नुहुन्छ।
सबै हेर्छु, हेर्छु।
बिचरा बुवाको चाहिँ अब दाहिनेपट्टि चाहिँ प्यारालाइसिसले हानेर सुकेको छ नि, हात खुट्टा सुक्दै गएको छ।
यो सुकेको छैन, यो सुकेको छैन, यो र यो हातको
सुक्यो नि। अनि छोरा नातिहरू त गयो इन्डिया, छोरा नाति इन्डिया गयो नि, कालापार।
इन्डिया कालो
छोरा पनि गए?
छोरा दुईटा नाति 3 वर्ष।
गए।
अब त्यो आउँछ दसैँमा।
ए हो र। कुन ठाउँ गए?
त्यो
गोरुवाल?
गोरुवाल
ए हो र।
गोरुवाल गएको, मेटफेरी पारीको गणेश।
ए हो। अनि अब जग्गा छ यता नि, जग्गा पनि अब बाँझै छ। पहिला पोहोर परार त अब आफै खनेर मकै छर्नु भएको थियो,
चाहिँ अब यो हात ठिक थियो, खुट्टा ठिक थियो, वाङ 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 खाना।
अहिले त बिरामी भएर झन् अहिले त बिरामी भएर धौधौ बाँच्नु भयो नि।
अहिले यो हातको खुट्टा यस्तो हुनाले म
अनि कहाँ जानुभयो बजै, कहाँ जानुभयो?
ऊ गएछ उता घाटतिर,
बजैले के खाना बनाएर खुवाउनुहुन्छ कि तपाईँ आफै पकाउनुहुन्छ?
ऊ आफै पकाउँछ। अनि फेरि भान्सा गर्न आइपुग्छ।
ए तपाईँलाई माया गर्नुहुन्छ?
हजुर,
बुढीले माया गर्नुहुन्छ?
ठिक मात्र।
माया मान्नुहुन्छ?
अन्त
दया गर्नुहुन्छ?
कतै पैसा कमायो भने पनि के खानु छ भने खानु खानु दिन्छ, आफूले पनि खान्छ, मलाई पनि दिन्छ।
बुढाबुढीको जिन्दगी बचेको छ नि।
ठिकै छ।
छोरा पाए अर्काको छोरीलाई, छोरी पाए अर्काको छोरालाई, बुढाबुढीको दुःख आफैलाई होइन।
छोरालाई त्यसरी
सहारा भनेको बुढाबुढी।
अब यो जीवन मरेर गयो भने त स्वासीको कहाँ जान्छ, लोग्ने कहाँ जान्छ, त्यो थाहा। यो परार यो कहाँको कहाँ हो, यसो खोजेर हुन्न हुन्न।
हुन्न नि। यो परान भन्ने चिज के रहेछ यस्तो?
यो परान भनेको के हो भने हावा बतास,
हावा बतासमा भएर आउँछ।
हावा बतास हो।
त्यति जब जस्तै मान्नु तपाईँको परान फुस्यो, त्यो कहाँ जान्छ? उडेर माथि जान्छ।
त्यो चाहिँ त्यो फट्ट गयो, त्यो लास भयो।
यो शरीर त लास भइहाल्यो फेरि, परान फुच्यो भने त, परान गयो भने त यो त लास भइगयो।
यो चाहिँ यो लास भयो, यो लास भयो, लास लास भयो। यसो गरेर आगो लागेपछि खरानी भयो।
यो लासलाई न दुखाउँछ न के हुन्छ, माटो खरानी भइगयो।
नै दुखान्न।
तर त्यो फेरि त्यो त्यो जो छ नि परान, त्यो परान कहाँ जान्छ? उडेर जान्छ।
त्यस्तो त्यो त्यो यो परान त उडेर गयो,
कहाँ अरू जनावरमा गएर फेरि जन्म लिन्छ के हुन्छ?
जन्म लिन्न लिन्न।
अन्त गएर जन्म लिन्छ कि लिन्न, के हुन्छ?
लिन्न, मरिहाल्छ, परान मरिहाल्छ।
नै बरु जन्मिन्छ जन्मिन्छ, तर अब हामी मरेर गयौँ भने पछिको हुन्छ नि केटाकेटी, तिनी तरुण तन्दरी हुन्छन्, उनीबाट जन्मिन्छन्। उनीहरूले अर्को जन्मियो, अर्को जन्मियो, अर्को फेरि जिन्दगी यस्तो।
ए, पहिला परान सक्यो,
अब पहिला पहिला त सकियो
ए बाजे बराजु सकिने भयो, पछि तपाईँ हाम्रो पनि सकिने भयो, त्यो पछि आउन्न फेरि वापस, एकचोटि मात्रै हो।
सकियो। अब हाम्रो जिजू बाजेसँग पनि हामी खेल्यौँ। हाम्रो
अनि यो 84 लाख जन्म भने के हो फेरि?
84 लाख भनेको के हो भनेपछि, 84 लाख भनेको के हो भनेपछि, त्यो 84 लाख भनेको के हो भने त्यो हामी मात्रै होइन,
यो सब शरीर त मरिहाल्यो होइन, शरीर एकचोटि मरिहाल्यो, तर त्यो 84 लाख जन्म हुने भने के आत्माको हो?
त्यो त्यो 84 लाख भनेको के हो भने आफ्नो आत्मा
आत्माको जन्म हो, आत्मा चाहिँ सर्ने भयो,
यहाँबाट अर्को ठाउँमा गयो, अर्को ठाउँबाट अर्को ठाउँमा गयो, अर्को ठाउँमा गयो, बढ्यो।
कि किरा फटेङ्ग्रा भएर हुन्छ, अलग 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 अलग
किरा फटेङ्ग्रा
जे पनि हुने भयो होइन।
जे हुनुभयो, त्यो आकाशमा उड्ने गिद्धहरू, कुनै चराचुरुङ्गी बने,
जे पनि भन्ने भयो, भन्ने भयो, तर थाहा हुन्न।
त्यो थाहा हुन्न,
म पहिलो जन्ममा यो थिएन, थाहा हुन्न।
त्यो थाहा हुन्न,
हो है,
त्यो थाहा पनि हुन्न, खोज्न पनि पाइन्न।
पाइन्न।
बन्द
त्यस्तो नि जो थाहा छ भगवान्लाई थाहा छ।
बन्द। बरु भगवान्लाई थाहा छ। 9 लाख तारा छन् नि आकाशमा, 9 लाख तारा, उनी भगवान् हुन्।
ए तिनी सब भगवान् हुन्। ए
यिनी सूर्य भगवान् हुन्।
यो सूर्य भगवान् नभए त हामी बाँच्दैनौँ, काम छैन।
जुन र घाम,
अनि यो हावा पनि भगवानै हो।
यिनी हावा पनि भगवान्।
हो,
यिनी हावा नहुने
एकैछिन मरिहाल्यो
हामी हावा खान पाएनौँ भने हामी
भनेपछि यो हावा पानी घाम सब भगवान् हुन् नि, भगवान्को रूप हो यो, भगवान्को रूप।
सब घाम पनि चाहिए भगवान्।
यिनलाई हामीले पूजा गर्नुपर्छ।
यिनी भगवान्लाई पूजा भइरहेको छ। त्यो कहाँ भइरहेछ भनेपछि मन्दिरमा घन्टा झुन्डाएका छन्, ध्वजा झुन्डाएका छन्, शङ्ख बजाएका छन्। तिनी पूजा गरेको, तिनलाई भगवान्लाई मानेको हो।